नमस्कार दर्शकवृन्द, जयगाउँ भोइसमा हजुरहरूलाई स्वागत जनाउँदै आज छोटा मेची बस्ती एरियामा हजुरहरूलाई भ्रमणको निम्ति ल्याएको छ। यहाँका बासिन्दाहरू एकदमै पीडित भइरहेको छ। यहाँ यो तुर्सा खोलाले उग्र रूप लिएको कारणले गर्दा यहाँ जति पनि छेउछाउमा घरहरू थिए त्यो घरहरू सबै नै पहिला नै बगाइ लगेको छ र यहाँ भएको घरहरूलाई पनि क्षतिग्रस्त गर्ने कामहरू यो तुर्सा खोलाले गरिरहेको छ। र अहिले भर्खर हामीले बात पनि गर्नेछौँ। पेमा लामा, हाम्रो block president, Kalchini block president Pema लामाज्यूहरू पनि आउनुभएको छ र जीपी 1 का अञ्चलका चेयरम्यान रोशन ओराउजीहरू पनि यस भ्रमणमा आउनुभएको छ। यहाँका मानिसहरूसँग पनि हामी बात गर्नेछौँ। यहाँ जति पनि छेउछाउको घरका मानिसहरू यहाँबाट सिफ्ट गर्ने अवस्थामा आइरहेको छ, घरहरू छोडेर भाग्ने अवस्थामा आइरहेको छ। यहाँका मानिसहरू एकदमै डर मर्दा आफ्नो ज्यान जोखिममा हालेर रातभरि बसिरहेको अवस्थाहरू पनि हामीले देख्न पायौँ। यहाँको बासिन्दाहरूसँग पनि हामी बात गर्नेछौँ र प्रधानहरूसँग पनि र अञ्चल जयगाउँ कालचिनी आञ्चलिकका प्रधान प्रेसिडेन्टहरूसँग पनि हामी बात गर्नेछौँ। र देख्न सक्नुहुँदैछ तपाईँले यो तुर्सा खोलाको उग्र रूप र अझै पनि आज पनि अझै पानी आयो भने यो एरिया। नमस्कार दर्शकवृन्द, जयगाउँ भोइसमा तपाईँहरूलाई स्वागत जनाउँदै हिजो रातिदेखि अविरल वर्षाको कारण हाम्रो जयगाउँ छोटा मेचे बस्तीका मानिसहरूले धेरै समस्याहरू झेलिरहेको छ र यही नदीको बहाव, कटाव र हाम्रो मान्छेहरू समस्यामा परेको छन् भनेर खबर सुन्ने बित्तिकै हाम्रा कालचिनी ब्लकका अध्यक्ष प्रेसिडेन्ट पेमा लामाज्यू हामी समक्ष हुनुहुन्छ। उहाँ यहाँ यो एरियाको जायजा लिन आउनुभएको छ र यहाँका कतिपय समस्यामा परेका मानिसहरूलाई उहाँले राहतको कार्यहरू गर्दै आइरहनु भएको छ र उहाँले के मेसेज राख्नुहुन्छ तपाईँहरूलाई यो जानकारी राख्न चाहन्छौँ। पेमाज्यू, तपाईँले आज के विषयमा र यो एरियामा जायजा लिनुहुँदैछ, के को लागि मानिसहरूलाई के राहतहरू तपाईँहरूको पक्षबाट पुर्याउनुहुन्छ, अलिकति राखिदिनुहोस् न।
नमस्कार हाम्रो जयगाउँ भोइसलाई। र प्रथम कुरा के हो भने हामीले यो जुन चाहिँ तुर्सा खोलाको छेउमा जुन चाहिँ छोटा मेचे बस्ती, बडा मेचे बस्ती, शुक्र जोत, रणबहादुर बस्ती अनि हाम्रो यो मौवा जति पनि यो तुर्सा खोलाको छेउमा छ, एकदमै खतरा स्टेजमा छ। अनि हामीले बार बार हामी सरकारसँग पनि यो बार बार बात गरिराखेका छौँ, तर यो एकदमै ठुलो समस्या हुने कारणले गर्दाखेरि हिजो जुन प्रकारले के अरे पानी पर्यो राति, त्यो पानी परेको हामीले देख्यौँ। देखेको पश्चात हामी साथसाथ अहिले हामी निरीक्षण गर्दैछौँ कि यहाँ जति पनि यहाँ छेउछेउमा बस्ने हाम्रो दाजुभाइ दिदीबहिनीहरू छ, उहाँहरूको लागि सरकारबाट हाम्रो बिडिओ प्रशासन, पञ्चायत प्रशासनदेखिको उहाँहरूलाई सिफ्टिङको व्यवस्था गरिदिएको छ। कोही पनि म यहाँको दाजुभाइ दिदीबहिनीहरूलाई भन्छु, खतरा नलिनुहोस्, रिस्क नलिनुहोस्, तपाईँहरूको लागि एउटा सिफ्टिङको व्यवस्था गरिदिएको छ। त्यसमा हामी तपाईँहरूलाई खानापिनाको व्यवस्थाहरूदेखि लिएर सबै हामीले इत्यादि हामीले गरिदिएको छौँ। जबसम्म यो खोला घट्दैन तबसम्म तपाईँहरूले त्यो सिफ्टिङ क्याम्पमा बस्नुभयो भने, रिलिफ क्याम्पमा बस्नुभयो भने तपाईँहरूलाई खतराबाट अलिकति कम हुन्छ जस्तो लागेर हामी अहिले निरीक्षण गर्दैछौँ। र साथसाथमा यो कम भएको साथसाथमै हामी अझै प्रशासनहरूलाई ल्याएर यहाँ कुन प्रकारले यो पर्मानेन्ट सल्युसन गर्नुपर्ने हो त्यो पनि हामी अवश्य नै आगामी दिनमा गर्छौँ।
पेमाज्यू, यो जुन चाहिँ यहाँको मानिसहरू, पीडित मानिसहरूलाई राहतको जुन चाहिँ तपाईँले भन्नुभयो, यो राहत चाहिँ कहाँनिर राख्नु भएको छ?
हामी यो छोटा मेचे बस्ती एसएसके भन्छ, यो आइसिडिएस सेन्टर एसएसके, हामीले त्यहाँ व्यवस्था गरेका छौँ।
एसएसके।
अनि यहाँ जति पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरू छ यहाँ बस्नुहुने, उहाँहरूलाई सबैलाई खबर गरिदिएका छौँ कि तपाईँहरू अहिले पनि रिस्क नलिनुहोस् कि यो जुन खोलाको प्रब्लम, यो खोलाको जुन चाहिँ समस्या छ, यो कतिखेर पनि यो बौरिन सक्छ। त्यही भएर तपाईँहरूलाई हामीले एउटा व्यवस्था गरिदिएको छ, तपाईँहरू त्यहाँ गएर बस्नु सक्नुहुन्छ, खतराबाट बाहिर हुनुहुन्छ। किनभने यो जुन चाहिँ छ यो नेचुरल क्यालामिटी छ, कसैले पनि छेक्नु सक्दैन। अहिले जबसम्म यो चल्छ तबसम्म यो चलिरहन्छ। जुन जब रोक्छ यो रोकेको पश्चात त्यसको बादमा हामी प्रशासनहरू ल्याएर यहाँ के व्यवस्था गर्ने हामी प्रयास गर्छौँ।
धेरै धेरै धन्यवाद छ पेमाज्यू, तपाईँ यहाँ जायजाको लागि आइदिनु भयो।
धन्यवाद, धन्यवाद।
पब्लिक जनताको निम्ति, जनता हितको निम्ति तपाईँले काम गरिरहनु भएको छ। जनताको पक्षबाट पनि धेरै धेरै धन्यवाद।
हजुर।
र यसरी नै हाम्रा कालचिनी ब्लकका प्रेसिडेन्ट पेमा लामाज्यू बिहानै आफ्नो जनताको समस्या बुझ्नुको निम्ति यो एरियामा भ्रमणको निम्ति आउनुभएको छ। उहाँ सँगसँगै हाम्रा जीपी 1 का चेयरम्यान रोशन उराउजी पनि उहाँसँग हुनुहुन्छ र यहाँ देख्न सक्नुहुन्छ तुर्सा खोलाले उग्र रूप लिएको र यहाँ जमिन कटावहरू भइरहेको छ र आफ्नो सरकारले आफ्नो पक्षबाट काम गरिरहे तापनि प्राकृतिक प्रकोपसँग कोही पनि बाँच्न सक्दैन। र हजुरहरूले हेरिरहनु भएको छ जयगाउँ भोइस न्युज। जति पनि छोटा मेचे बस्ती, बडा मेचे बस्ती किनारामा बस्ने मानिसहरूले चाहिँ सतर्कता बर्तेर बस्नुपर्ने आह्वान गर्दै हामी हजुरहरू समक्षबाट बिदा लिन्छौँ। धेरै धेरै धन्यवाद। बढेको अवस्थाले गर्दा यो पनि तपाईँहरूले घर छोडेर जाने अवस्थाहरू आउँदै हुनुहुन्छ, यसमा के भन्न चाहनुहुन्छ?
समस्या त 2-3 साल लगातार भइरहेछ सालै पछि। र हामीले प्रशासन हाम्रो माथिको अख्तियारवालाहरूलाई, अधिकारीहरूलाई पनि धेरै कुरा धेरैचोटि भने हाम्रो सुरक्षाको लागि, तर यसपालि पनि हामी हिजो अस्ति भर्खर पनि गऱ्यौँ, तर उहाँहरूकोबाट केही व्यवस्था छैन। खालि त्यो राहत देखाउनु जग्गामा मात्रै देखाइदिन्छ। हामीलाई ल्यान्ड सिफ्टिङको लागि पनि हामीले कतिचोटि कुरा गऱ्यौँ, तर अहिलेसम्म हाम्रो निम्ति कुनै ल्यान्डहरू सिफ्टिङ पनि भएको छैन अनि बन्दोबस्त पनि भएको छैन। हामी चाहन्छौँ कि पञ्चायत अनि जयगाउँको सबै उच्च अधिकारीहरूले यो पीडितहरूलाई, यहाँ बगाएका घरका मानिसहरूलाई राम्रो राम्रो ठाउँमा अलिक सुरक्षित जग्गामा लगेर राखिदिउन् भन्ने हामी चाहन्छौँ। र आज बिहानै यहाँ हेर्नुहोस्, यो बाढ 5 बजीसम्म ठिकै थियो। 5 बजीको बादमा यो भेल आएर अनि यो झिल पनि अलिक पर थियो, आज 10-15 फिट टाढो थियो, तर एकैछिनमा धेरै लोगेको कारणले अहिले हामीले घरको सामानहरू लगेर अहिले
यो कति फिटसम्म आज बगाएर लगेको? आज राति 15 फिट जस्तो बगायो आज है?
आज यहाँदेखि 15 फिट 15-20 फिट आज बगाएर लग्यो एकैछिनमा, एक घन्टाको बाढले।
हजुर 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 हजुर
र मैले भिडियो पनि अपलोड गरेँ फेसबुकमा।
ए हजुर हजुर हजुर।
अनि अहिले हामीले सामान अहिले अरूको घरमा लगेर राखेको छौँ। अब हामी बालबच्चा भएको मान्छेहरू अब केही छिनमा आजसम्म घरमै छ, र यो सामान चाहिँ लगेर हामीले कहाँ राख्ने? हामी चाहन्छौँ कि प्रशासनहरू आएर हेरेर मात्र होइन, केही बन्दोबस्त गरोस्। आजभन्दा 2 साल अगाडि पनि पर बान लगाइदियो, तर त्यो बानले पनि केही काम गरेन। अनि अस्ति पनि आउनुभयो, हेर्नुभयो, हाम्रो यो प्रेसिडेन्ट सरहरू आउनुभयो, सबै भ्रमण गरेर जानुभयो। अनि हामीलाई सुरक्षित जग्गामा लानुहोस् भन्ने।